यो बनाऊ न, भिडियो बनाएर आइपुग्छ।
मेयर हर्क साम्पाङ जस्तै श्रमदानै हो
यो चाहिँ हाम्रो श्रमदान, एकदम श्रमदान, कुनै पनि हामीले होइन, यसै हामीले हजिरा कुनै पनि त्यस्तो होइन, यो चाहिँ परमेश्वरको काम हो। हामीले कुनै पनि यो चाहिँ सबै आफ्नो आफ्नो के अरे व्यक्तिगत हामीले खटेर श्रमदान जस्तो हामीले खटेको यो परमेश्वरको काम हो।
मेयर हर्क साम्पाङज्यूले गरे जस्तो है
हजुर, उहाँको चाहिँ गर्छ। यो चाहिँ हाम्रो कुनै पनि के अरे हजिरा हामी छैन यसमा चाहिँ।
छैन है। ल धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।
ल यहाँ पनि हामी देख्न सक्छौँ। हेलो प्रेम सर नमस्कार, सन्चै हुनुहुन्छ? जय मसीह।
सन्चै सन्चै, जय मसीह।
यहाँ खल्टो खन्दै हुनुहुन्छ होइन, श्रमदान हजुर कस्तो भइरहेको छ हजुर श्रमदान आजको
हजुर, सर्वदा एकदम राम्रो छ आज।
इच्छा गर्छ उनीहरूलाई हामी ग्रहण गराउँछौँ। यो ददरा पाउनुभन्दा पनि हामीले धर्मलाई एउटा त्यसमा हामी लाँदैनौँ। यो चाहिँ धर्म होइन, यो चाहिँ खास गरी जीवन परिवर्तन हो। मण्डली भनेको चाहिँ अब यो परमेश्वरको मण्डली हो।
जग्गा?
मण्डली भनेको हामी विश्वासीहरूलाई भन्छ। विश्वासी हुनको लागि प्रभु येशूलाई ग्रहण गर्नु पर्यो। अनि हामीले ग्रहण गरेपछि परमेश्वरले भन्नुहुन्छ, तिमीहरू कुनै पनि ढुङ्गाको खोपेको मूर्ति अनि कुनै पनि ढुङ्गाहरू, कुनै ढुङ्गा मुढाहरू पुज्नु पर्दैन, तर तिमीहरू आफै तिमीहरू मेरो मन्दिर हो, त्यो मन्दिरभित्र मैले बास गरेको छु र यसका म त्यहाँ बास गरेको हुनाले तिमीहरू पवित्र भएको छौ उहाँले भन्नुहुन्छ। यस कारण पवित्र त्यो मन्दिरमा चाहिँ पवित्र आत्माले बास गर्नु भएको हुन्छ।
आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले हेर्नुहुन्छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू। त्यसै गरी हामी धरान 15 को कृष्णपथ लाइनमा आएका छौँ र जीवित वचन मण्डली हामी भित्र जाँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ चर्च मण्डलीभित्र चाहिँ खनिरहेको, ढुङ्गाहरू तलमाथि गरिरहेको, त्यसै गरिकन यो ढुङ्गा अवसरिरहेको, वास्तवमा के गरिरहेका छन् र के गर्नु उहाँले गरिरहेका छन् भन्ने विषयमा जानकारी लिने कोसिस गर्नेछौँ। र त्यसै गरिकन जीवित वचन मण्डलीका पास्टर बुवासँग पनि हामी कुराकानी गर्नेछौँ। विविध कुराहरू जुन चाहिँ समाजमा उठेका प्रश्नहरू हामी उहाँलाई राख्नेछौँ, उहाँले कसरी उत्तर दिनुहुन्छ यो विषयमा जे छ तपाईँलाई जस्तो त्यस्तो देखाउन लागिरहेको छु र पुरा भिडियो हेरिदिनु होला। हाम्रो नमस्कार अनलाइन टेलिभिजन, तपाईँहरूको आफ्नो मित्र इन्द्र लिम्बू, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला भन्दै अब हामी धरान 15 को जीवित वचन मण्डलीभित्र यहाँ खन्जत गरेको ठाउँमा जाने।
यो बनाऊ न, भिडियो बनाएर आइपुग्छ।
पास्टर जय मसीह।
जय मसीह।
त्यसै गरिकन यतिखेर आदरणीय दर्शकवृन्द हामी धरान उपमहानगरपालिका वडा नम्बर 15 को हामी कृष्णपथ लाइनमा छौँ। त्यसै गरिकन जीवित वचन मण्डलीका पास्टर हुनुहुन्छ हाम्रो आदरणीय पास्टर बुवा पूर्ण राई। पास्टर बुवा सन्चै हुनुहुन्छ?
सन्चै छ हजुर।
पास्टर बुवा यो ड्याङ्के ड्याङ खनिँदैछ होइन, यो यत्रो खल्टो बनाइँदैछ, के रहेछ त यो विषयमा जानकारी दिनुहोस् न हजुर।
यसको खास यो चाहिँ हामीले अब चर्चको श्रमदान गरेको मण्डलीको सम्पूर्ण जनले, अनि हामीले यो एउटा यो चाहिँ माथि स्वर्गीय स्थानको लागि काम गरेको। अब संसारमा गरेका कुराहरू संसारमा गइरहन्छ, माथिको कुराहरू चाहिँ माथि नै जान्छ। यो चाहिँ हामीले तल होइन माथिको लागि गरेको श्रमदान गरेको। र सम्पूर्ण मण्डलीका दाजुभाइ दिदीबहिनीहरूले गरेका कुराहरू सबै परमेश्वरले आशीर्वाद दिनुहुनेछ र मलाई पनि आशीर्वाद दिनुहुनेछ। र हाम्रो सम्पादक हाम्रो पत्रकार हुनुहुन्छ इन्द्र हाम्रो ज्वाइँ हुनुहुन्छ, उहाँलाई पनि प्रभुले आशीर्वाद दिउन्।
पास्टर बुवा त्यसै गरिकन यो चाहिँ हजुर, त्यसै गरिकन पास्टर बुवा यो चाहिँ जुन खड्डा बनाइदिन्छ नि, यो खड्डा चाहिँ के को रहेछ, के बनाउँदै हुनुहुन्छ यो चाहिँ?
यो खाल्टाको चाहिँ खास गरी हामीले यो जति पनि हात धुने ठाउँ र अन्य भाँडाकुँडा धुने ठाउँ, यो फोहोर मैला राख्ने ठाउँ र यसलाई यो भन्छ, यसले च्याम्बर एउटा खनेको हामीले पानीको लागि पनि, र यो पानी जमाउने ठाउँ फोहोर मैला त्यहाँ जमाएर यो भित्र राख्ने ठाउँ बनाएको हो। खास गरी
पास्टर बुवा त्यसै गरिकन तपाईँले चाहिँ परमेश्वरलाई चाहिँ कसरी पाउनुभयो?
मैले पाएको चाहिँ परमेश्वरलाई मैले सबै कुरो संसारमा धर्म कर्महरू सबै गरिसकेँ, दान दक्षिणा गरिसकेँ, सप्ताह पुराण, लघु पुराण, एका पुराण लगाएँ, भएन। सबै भारत नेपालको सबै काशी, बनारस, बद्रीनाथ, हरिद्वार, नेपालको सबै पशुपतिनाथ, गैश्वर, मनोकामना, दक्षिणकाली, बुढो सुब्बा, दन्तकाली, बाह्र क्षेत्र, बाह्र पोखरी सबैमा गएँ, तर कहीँ पनि मुक्ति उद्धार अनन्त जीवन छैन, पाप क्षमा छैन, जीवन छैन। यो चाहिँ संसारको कुरो देखौटी मात्र कुरा हो। धर्म कर्म भनेको धर्म कर्मले स्वर्ग लाँदैन, तर साँचो प्रभु येशूलाई विश्वास जसले गर्छ, येशूले भन्नुभएको साँच्चै म तिमीलाई भन्दछु कि जसले मलाई विश्वास गर्छ तिनीहरूलाई म अनन्त जीवन दिनेछु र तिमीहरूको पापको लेखी मैले क्रुसमा रगत बगाएको छु र तिमीहरूको पाप म क्षमा गर्नेछु भनेको कारणले हरेक जातिले हरेक प्राणीले विश्वमा सारा जातिले येशूको नाममा घुँडा टेक्नुपर्छ भनेर बाइबलमा लेखिएको छ। येशूले भन्नुहुन्छ, म संसारको ज्योति हुँ, जीवनको ज्योति हुँ, जीवनको प्रकाश हुँ, जीवनको प्रकाश, म बाटो सत्य जीवन म मात्र हुँ, म बाहेक कोहीद्वारा पनि मेरो पिताकहाँ जान सक्दैन भनेर येशूले ठोक्का दिनुभएको छ। यसकारण यही कुराको लागि हामीले यो क्यामेरा बनाएको। यो काम भनेको मानिसको काम होइन, यो चाहिँ येशूको काम हो। येशूले भन्नुभएको छ, साँच्चै म तिमीलाई भन्छु, जसले आज तिमीहरूले विश्वास गरेर तिमीहरूले व्यवहारमा तिमीले देखाउँछ भने त्यो काममा तिमीले आशिष पाउनेछ उहाँले भन्नुभएको कारणले हामीले गरेको हो,
पास्टर बुवा चाहिँ चर्च मण्डलीकै हाम्रो विश्वासीहरू सबै मिलेर चाहिँ श्रमदान गरेको आज।
श्रमदान गरेको, यो सबैले गरेको। यो
श्रमदानमा चाहिँ आज चाहिँ को को आउनुभएको छ त
श्रमदानमा यहाँ आउनु भएको छ विशेष गरी हाम्रो कटहरेको हाम्रो मिन्द्र भाइ आउनुभएको छ, उहाँको तर्फबाट हाम्रो कवीर हाम्रो भतिजा आउनुभएको छ, अनि त्यसै गरी हाम्रो आदि आउनुभएको छ, अनि हाम्रो प्रेम जय आउनु भएको छ, अहिले भर्खर आउनुभएको छ हाम्रो कल्पना लिम्बू आउनु भएको छ, अन्जु लिम्बू आउनु भएको छ, हाम्रो पत्रकार छ हाम्रो ज्वाइँ हुनुहुन्छ।
पास्टर बुवा? त्यसै गरिकन जहिले पनि एउटा बारम्बार आक्षेप लाउने हुन्छ होइन, मान्छेले एउटा यो जहिले पनि प्रश्न गर्ने हुन्छ, जस्तै चर्च मण्डलीमा चाहिँ डलरको खेती गर्छ, देश विदेशबाट डलर आउँछ, डलरले नै चर्च मण्डली चलेको छ भन्छ नि, यसलाई चाहिँ कसरी तपाईँले प्रश्न लाउनुहुन्छ पास्टर बुवा?
म चाहिँ यसो भन्छु, डलर भएर भन्छ, तर हामीले भन्दा पनि संसारका मान्छे धेरै डलर खाएको हुन्छ, तर हामीले चाहिँ यो चाहिँ एउटा आत्मिक एउटा सेवाकाईमा हामी लागि परेको हुन्छौँ। र संसारका मानिसले डलर खाने कुरा गर्छ, तर डलर यो यसमा कुनै पनि खेती हुँदैन, यहाँ चाहिँ आत्मिक खेती हुन्छ।
यस्तो खाले प्रश्न सुन्नुभएको छ पास्टर बुवाले?
मैले सुनेको छु, धेरैले डलर खान्छ, धेरैले डलर तिमीहरू खान्छौ र तिमीहरू हिँड्छौ घर घरमा भनेर भन्छ, तर हामी घर घरमा हिँड्दैनौँ।
यस्तो खाले प्रश्न धेरै छ।
हामी चाहिँ जसले इच्छा गर्छ उनीहरूलाई हामी ग्रहण गराउँछौँ। यो डलर पाउनुभन्दा पनि हामीले धर्मलाई एउटा त्यसमा हामी लाँदैनौँ, यो चाहिँ धर्म होइन, यो चाहिँ खास गरी जीवन परिवर्तन हो भनेर भन्छ।
त्यसो भए पास्टर बुवा, यो जुन चर्च मण्डलीहरू चाहिँ होइन, चर्च मण्डलीहरू चाहिँ कसरी चलिरहेको छ यो पनि जानकारी दिनुहोस् न।
यो चर्च चल्ने भनेको चाहिँ हाम्रो खेतीपातीदेखि जसले जागिरमा हुन्छ, जागिर अब जागिरको महिनाको 10,000 भनेदेखि 10,000को 1,000 छुटिन्छ, 1 लाखको 10 लाख 10,000 छुटिन्छ। यसरी नै हाम्रो 10,000 100 रुपियाँको चाहिँ 10 रुपियाँ छुटिन्छ। हाम्रो भेटी पैसाबाट हामी चल्छौँ। हामी कुनै पनि विदेशी यस्तो कुरा हुँदैन, हाम्रो आफ्नै संस्था, हामी है कहीँबाट पनि हाम्रो आउँदैन।
मान्छे विदेशबाट कहीँबाट पनि पैसा आएको छैन भनेपछि।
हामी आफै हाम्रो आफ्नोबाट हामी निकाल्छौँ, हाम्रो आफ्नो कमाइबाट हामी निकालेको तरिकाले।
हजुर पास्टर बुवा, त्यसै गरिकन यो जुन 10 अंश छुट्याइन्छ नि, अब धेरै प्रश्न गर्छ यो चाहिँ किन छुट्याएको होला, यो चाहिँ छुट्याउनेको चाहिँ मुख्य कारण के हो भनेर प्रश्न गर्दछ। यो चाहिँ यसको प्रश्नको उत्तर दिनुहोस् न, यो चाहिँ कसरी मुख्य कारण के रहेछ त?
यो मुख्य कारण भनेको चाहिँ परमेश्वरले भन्नुभएको छ, मैले तिमीलाई ज्ञान दिएको छु, समझ दिएको छु, किनभने माटोबाट बनेको माटो शरीर हो, अनि आत्मा चाहिँ माथिबाट बनेको परमेश्वर मैले तिमीलाई दिएको जीवनको सास फुक दिएको छु, तिमी जीवित भएको छौ।
हजुर,
तिमीले कमाइबाट चाहिँ तिमीले 100 भागमा 90 चाहिँ परमेश्वरको हो, 10 भाग चाहिँ उहाँको हो, हामी 90 भाग चाहिँ हाम्रो हो भनेर बाइबलले छुट्याएको छ। कारणले 90 चाहिँ हाम्रो हो, 10 भाग चाहिँ परमेश्वरको, सैकडा 10% चाहिँ उहाँको हो, हामी छुट्याउँछौँ, त्यहाँबाट हामी चल्छौँ।
अब प्रश्न पनि के
जन्मिँदै क्रिस्चियन चाहिँ हुँदैन। बाइबलले भन्छ हरेक व्यक्तिले येशूको नाममा जसले घुँडा टेक्छ र ग्रहण गर्छ त्यसले उद्धारमुक्त अनन्त जीवन पाउनेछ र त्यसले नयाँ जीवन पाउनेछ भनेर उहाँले भन्नुभएको छ येशूले। अनि यस कारणले हामी येशू ख्रीष्टलाई विश्वास गर्नेहरू चाहिँ अनन्त जीवन पाइन्छ। उहाँको वचनमा यही लेखेको अनुसारले हामी गर्दछौँ। र अनि हाम्रो जति पनि वरपर मानिसले अब विभिन्न आरोप लाउँछ, तर यसमा आरोप लगाएर हामीले कुनै पनि यसमा हामीले के अरे नकारात्मक कुरा हामी सोध्दैनौँ। जसले अब जति जाने त्यही कुरा उनीहरूले सोचेर भनेको हुन्छ। तर यो भनेको चाहिँ अब संसारमा मान्छेले क्रिसमस मनाउँछ, जसले पनि मनाउँछ, यो एउटा रमाइलोको लागि उनीहरूले गर्छ नबुझेर। एउटा दसैँ चाड जस्तो, पर्व जस्तो, तिहार जस्तै एउटा माने जस्तो यस्तो सोध्छ उनीहरूले, तर यो होइन। क्रिसमस मान्नु भनेको चाहिँ प्रभु येशू जुन दिन उहाँ जन्मिनु भयो त्यसलाई एउटा एउटा यो जन्मोत्सव बर्थडे जस्तो हामीले मनाउनु पर्ने कुरा हो, जन्मोत्सव त्यस्तै हो। र अनि हाम्रो अब यो चाहिँ भनेको चाहिँ स्वर्ग स्थानमा भएको कुराहरू आनन्द शान्ति के अरे मानिस आनन्द भएको होस् भन्ने हामी त्यही हामी अनुसारले चलाउन मान्छौँ। तर संसारका मान्छेहरूले मान्छन् एउटा पर्व जस्तो, जस्तै दसैँ तिहार कुनै एउटा चाड जस्तो मान्छ उनीहरूले चाहिँ।
अब पास्टर बुवा, हजुरले अब विश्वास गर्नुभएको लगभग कति वर्ष जति भयो?
मैले विश्वास गरेको त 40 वर्ष भयो।
40 वर्ष भयो।
2000 मैले 44 सालमा मैले प्रभुलाई पाएको, लगभग लगभग 40 वर्ष पुगिसक्यो।
त्यसै गरिकन 40 वर्ष। अब अहिले त अलिक मान्छेले होइन छुटै छ प्रार्थना गर्नुको लागि, प्रचार गर्नुको लागि। पहिला 40 वर्ष अगाडि सुरु सुरुमा चाहिँ त्यतिखेर तपाईँहरूको समयमा चाहिँ कस्तो थियो, कतिको प्रचार गर्न सकिन्थ्यो, कतिको चाहिँ सजिलो थियो?
त्यतिखेरको समाज त अब राजतन्त्र थियो। राजतन्त्रमा हुँदाखेरि अब नेपालमा राजतन्त्रले अब विश्वासीलाई खेदो निन्दा गर्थ्यो र त्यतिखेर सतावट थियो। त्यो समयमा हामी सङ्गतिमा राति राति जान्थ्यौँ। रातको 10 बजीतिर मात्रै हाम्रो सङ्गति सुरु हुन्थ्यो। सङ्गति सुरु भएर हामी 2 बजी घरतिर फर्किन्थ्यौँ। राति खोला खोला मकैबारी मकैबारी हिँड्नु पर्थ्यो। त्यतिखेर धेरै सतावट थियो। धेरै विश्वासीलाई सतावट गरेर मारियो, कतिलाई हिर्काएर अनि त्यसलाई मारेर बोरामा खाँदेर लगेर कोसीमा लगेर फाल्थ्यो। त्यस्तो धेरै चाहिँ सतावट भएको थियो। तर जब जब हामीले धेरै प्रार्थना गऱ्यौँ, नेपालको मानिस विश्वको मानिस प्रार्थना गरेर नेपालमा परमेश्वरको मुक्तिको बाटो खोलिएको, मुक्तिको ढोका खोलियोस् भनेर चाहिँ नेपालको लागि धेरै प्रार्थना गर्यो। त्यस पछाडि नेपालमा बौद्ध व्यवस्था आए र त्यस कारणले आज हामी स्वतन्त्र छौँ।
पास्टर बुवा, हामीले चाहिँ अब क्रिसमस मनाउने गर्छौँ होइन।
यो अब परमेश्वरको उहाँको हाम्रो नेपालको क्यालेन्डर जस्तो होइन, अब उहाँको हिब्रू क्यालेन्डर हुन्छ। त्यस कारण त्यो अनुसारको जहिले पनि त्यही परिरहेको हुन्छ। नेपालको अब अङ्ग्रेजी 2025 र अनि हाम्रो बार चाहिँ फेरिरहेको हुन्छ, तर त्यो के अरे त्यो सम्पत्ति चाहिँ त्यति नै हुन्छ, 25 नै, 25मा चाहिँ त्यहाँ 10 नै हुन्छ जहिले पनि।
पास्टर बुवा, त्यसै गरिकन धर्म प्रचारको पनि घरिघरि आरोप आउँछ होइन, मान्छेहरू हुन्छ नि अब अन्य जातिलाई चाहिँ ल्यायो होइन, क्रिस्चियनमा ल्यायो भन्छन् होइन, हुन्छ फकायो फुलायो, यो दिन्छु त्यो दिन्छु होइन भनेर फकायो फुलायो ल्यायो भन्छ। यो यस्तो खाले प्रश्न त सुन्नुभएको छैन पास्टर बुवा होइन तपाईँले?
यो त धेरै यस्तो सतावट
यस्तो यसलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ पास्टर बुवा?
अब यो त अब सत्य कुरो बाइबलले भन्छ, कोही मानिस पानी र आत्माद्वारा जमेन भने त्यसले परमेश्वरको राज्य देख्न सक्दैन, परमेश्वर ईश्वरलाई चिन्दैन, त्यसले देख्दैन, किनकि त्यो अन्धकारमा छ, अन्धकारको कुरा त्यसले बोल्छ, अन्धकारमै त्यो जान्छ। जसले पवित्र परमेश्वर चिन्छ त्यो पवित्र भनेको स्वर्गमा पवित्र हो, अनि परमेश्वर पवित्र हुनुहुन्छ। पवित्र हुनको लागि चाहिँ प्रभु येशू ख्रीष्टको रगतले हामी धोइनुपर्छ, किनिनुपर्छ, अनि हामी चुनिनुपर्छ। उहाँले बोलाउनुहुन्छ, अनि उहाँले छान्नुहुन्छ, चुन्नुहुन्छ र उहाँले हामीलाई उहाँको राज्यमा ल्याउनुहुन्छ, अनि उहाँको हामी सेवक हुन्छ, उहाँको छोराछोरी हामी भन्छौँ। जसले येशू ख्रीष्टलाई विश्वास गर्छ त्यसले अनन्त जीवन पाउनु। अनन्त जीवन भनेको चाहिँ नयाँ जीवन हो, अनि अनन्त राज्य भनेको चाहिँ स्वर्गीय राज्य हो, त्यहाँ जान पाइन्छ। त्यो अनन्तको राज्यमा चाहिँ त्यहाँ कुनै आँसु पुछ्नु पर्दैन, दारा किटाइ गर्नु पर्दैन, त्यहाँ रुवाबासी हुँदैन, त्यहाँ कुनै बादल, यहाँ कुनै घामको प्रकाशको आवश्यकता पर्दैन। स्वयं परमेश्वर आफै उहाँ चाहिँ उज्यालो हुनुहुन्छ।
पास्टर बुवा, त्यसै गरिकन अब लगभग हामी कार्यक्रम अन्तिम चरणमा पनि आइसकेको जानकारी गराउन चाहन्छौँ होइन। अब यो जीवित वचन मण्डली छन् होइन, मण्डलीको यो जग्गाहरू यो चाहिँ कसले दिएको पास्टर बुवा, यो चाहिँ कसले हस्त जग्गा
यो जीवित वचन मण्डली भनेको चाहिँ अब यो परमेश्वरको मण्डली हो। मण्डली भनेको हामी विश्वासीहरूलाई भन्छ। विश्वासी हुनको लागि प्रभु येशूलाई ग्रहण गर्नु पर्यो। अनि हामीले ग्रहण गरेपछि परमेश्वरले भन्नुहुन्छ, तिमीहरू कुनै पनि ढुङ्गाको खोपेको मूर्ति अनि कुनै पनि ढुङ्गाहरू, कुनै ढुङ्गा मुढाहरू पुज्नु पर्दैन, तर तिमीहरू आफै तिमीहरू मेरो मन्दिर हो, त्यो मन्दिरभित्र मैले बास गरेको छु र यसका म त्यहाँ बास गरेको हुनाले तिमीहरू पवित्र भएको छौ उहाँले भन्नुहुन्छ। यस कारण पवित्र त्यो मन्दिरमा चाहिँ पवित्र आत्माले बास गर्नु भएको हुन्छ।
भनेपछि यो जग्गा चाहिँ कसले हस्तान्तरण गर्नुभएको दिनुभएको?
यो जग्गा चाहिँ हामीले धेरै सालसम्म प्रार्थना गऱ्यौँ, 10 वर्षसम्म प्रार्थना गऱ्यौँ। अनि परमेश्वरले माथिबाटै उहाँले हुकुम गर्नुभयो र अनि हाम्रो एकजना जीवित वचन मण्डलीको सीमा राई हुनुहुन्छ, उहाँ चाहिँ उहाँ चाहिँ एउटा हस्पिटलको स्टाफ नर्स हुनुहुन्छ र उहाँले नै हामीलाई यो मण्डली बनाउने एउटा उहाँले यो जग्गा हामीलाई एउटा मलाई चाहिँ हस्तान्तरण गर्नुभयो मण्डलीलाई। त्यस पछाडि हामीले यसरी यहाँ गरेका छौँ।
त्यसै गरी पास्टर बुवा, स्थानीय सरकार छ, धरान उपमहानगरपालिकाबाट केही साथ सहयोग आएको छ, साथ सपोर्ट छ?
धरान उपमहानगरपालिकाबाट त मैले माग्नु त मागेको हो हर्क साम्पाङलाई, तर उहाँले चाहिँ यस्तो नाथे मण्डलीमा दिनु हुँदैन भनेर उहाँले मलाई भन्नुभयो। अनि मण्डलीमा उहाँले चाहिँ पटक्कै हुँदैन भन्नुभयो, तर मलाई सहयोग गर्न चाहिँ एउटा धरान उपमहानगरपालिकाको धरान 15 को के अरे यो
वडा अध्यक्षज्यू
वडा अध्यक्षज्यू इमारो हजुर, उहाँले चाहिँ केही उहाँले सहयोग गर्नुभयो, मण्डलीको लागि सहयोग गर्नुभएको छ।
नरेश इवारम लिम्बू, उहाँले चाहिँ सपोर्ट गर्नुभयो। कति जति सहयोग गर्नुभयो वडाबाट?
उहाँले 3 लाख रुपियाँ दिनुभयो।
सहयोग गर्नुभयो है। पास्टर बाबु, लगभग हामी कार्यक्रम अन्तिम चरणमा आएको छ, जानकारी गराउन चाहन्छौँ। परमेश्वरलाई पाउनु भनेको, ईश्वरलाई पाउनु भनेको त होइन महान कुरा हो होइन।
हुन्छ।
परमेश्वर येशूलाई कसरी पाउन सकिन्छ भनेर पनि प्रश्न आउन सक्छ, यो विषयमा पनि जानकारी दिनुहोस् न।
अब प्रभु येशूलाई ग्रहण गर्ने भनेको चाहिँ बाइबलमा त यसो भनेको छ, तिम्रो आमाको गर्भमा हुनुभन्दा अगाडि नै तिमीलाई मैले रचेको छु, रचेर मैले तिमीलाई बोलावट गरेको हुन्छु, तिम्रो आमाको गर्भमा हुनु अगाडि नै, र तिमीलाई म बोलाउने छु पहिला, त्यस पछाडि म छान्ने चुन्नेछु, यो राज्यमा तिमीलाई म ल्याउनेछु भएर उहाँले भनेको कारणले जो चुनिएको छ, छानेको छ, बोलाएको छ, त्यो व्यक्तिले मात्रै प्रभुले ग्रहण गर्छ। नबोलाएको व्यक्तिले आउँदैन, जति नै सुनाए पनि आउँदैन। हामी प्रभु येशूले ग्रहण गर्नु भनेको चाहिँ उद्धारमुक्त अनन्त जीवन पाउनु हो। यो चाहिँ धर्म कर्म गर्नु होइन, यो चाहिँ अनन्त जीवन पाउनु रहेछ। हाम्रो पाप क्षमा भएपछि मात्रै अनन्त जीवन पाइन्छ।
पास्टर बाबु, सुसमाचार सुनाउनु भनेको के हो, यो विषयमा पनि जानकारी दिनुहोस् न।
सुसमाचार सुन्नु भनेको चाहिँ यो सुसमाचार भनेको चाहिँ स्वर्गबाट ओर्लिआएको परमेश्वरको यो वचन हामीले सुनाउन पर्ने हो। यो वचन जसले सुन्छ उनीहरूले जीवन पाउनेछ र सुनेर उनीहरूले जब साँचो प्रभुले ग्रहण गर्छ उनीहरूले जीवन पाउनेछ।
भनेपछि अब पास्टर बाबु, लगभग कार्यक्रम अन्तिम चरणमा आइसकेको छ, जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यहाँ चर्च मण्डलीका विश्वासी जीवहरूले चाहिँ सबजना मिलेर श्रमदान गरिरहेका छन् होइन। त्यसै गरिकन यहीँका विश्वासी जीवहरूले चाहिँ 10 अंश लाएर नै यसरी चर्च मण्डली चलिरहेको छ।
हजुर, यस्तै चलिरहेको कहीँबाट आउँदैन, यस्तो आउँदैन।
विदेशबाट कहीँबाट साथ सहयोग छैन। अब जाँदा जाँदा के भन्न चाहनुहुन्छ पास्टर बा, देश विदेशमा भएका तमाम दर्शकवृन्दहरूलाई?
सबैलाई धन्यवाद दिन्छु जति पनि संसारमा भएका विश्वासी जनहरू हुनुहुन्छ, प्रभुको जनहरू, धर्मगुरुहरू, विभिन्न मण्डलीका धर्मगुरुहरू हुनुहुन्छ, सम्पूर्ण विश्वासी जनलाई धन्यवाद दिन्छु र अरूलाई पनि परमेश्वर आशिष दिउन् भन्न चाहन्छु।
हवस् त, धन्यवाद पास्टर बा।
यहाँ चाहिँ धेरै गहिरो खन्नुपर्छ, 7-8 खन्नुपर्छ।
सन्चै हुनुहुन्छ?
एकदम सन्चो।
हजुरको शुभ नाम भन्नुहोस् न।
हजुर, मेरो चाहिँ यसै जीवित जमिनका सदस्य मिनेन्द्र बहादुर राई,
जीवित वचन मण्डलीमा चाहिँ हजुर के हुनुहुन्छ?
उहाँको चाहिँ म उहाँको अगुवाको रूपमा भनौँ म चाहिँ।
हजुर, हजुरको घर चाहिँ बसाइ चाहिँ यता?
हजुर, हजुर, मेरो बसाइ चाहिँ हाम्रो बाघ क्षेत्र नगरपालिका 1 चाहिँ उहाँको चाहिँ उताको चाहिँ म चाहिँ एउटा अगुवाको रूपमा चाहिँ म चाहिँ काम गर्दैछु।
त्यसै गरिकन अगुवा बुवा, त्यसै गरिकन यो अन्जत भइरहेको छ होइन, यो चाहिँ के रहेछ वास्तविकता, के बनाउँदै आँट्नु भएको छ जानकारी दिनुहोस् न।
हजुर, वास्तवमा चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ कस्तो भने चाहिँ यहाँ चाहिँ हाम्रो सेफ्टी ट्याङ्क हो। यहाँ चाहिँ हाम्रो यो होइन पार्टीहरू हुँदाखेरि, बिहाबारी हुँदाखेरि चाहिँ हाम्रो होइन त्यो किचनको पानी फोहोर पानी चाहिँ त्यहाँ जानुको लागि हाम्रो सेफ्टी ट्याङ्की चाहिँ हामीले आवश्यक छ, हामीले बनाएको र यसपालि चाहिँ हामीले यो बनाउन सफल गरेका छौँ। हामी सबैजना मिलेर बनाइरहेका छौँ।
भन्छ मेयर हर्क साम्पाङ जस्तै श्रमदानै हो मेरो,
यो चाहिँ हाम्रो सर्वदान एकदम सर्वदान, कुनै पनि हामीले होइन यसै हामीले हजिरा कुनै पनि त्यस्तो होइन नि, यो चाहिँ परमेश्वरको काम हो। हामीले कुनै पनि यो चाहिँ सबै आफ्नो आफ्नो के अरे व्यक्तिबाट हामीले खटेर श्रमदान जस्तो हामीले खटेको यो परमेश्वरको काम हो।
मेयर हर्क साम्पाङ ज्यूले गरे जस्तो है
हजुर हजुर, उहाँको चाहिँ गर्छ। यो चाहिँ हाम्रो कुनै पनि के अरे हजिरा हामी छैन यसमा।
छैन है। ल धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।
ल यहाँ पनि हामी देख्न सक्छौँ। हेलो प्रेम सर, नमस्कार, सन्चै हुनुहुन्छ? जय मसीह।
सन्चै सन्चै, जय मसीह।
यहाँ खल्टो खन्दै हुनुहुँदो रहेछ होइन, श्रमदान हजुर कस्तो भइरहेको छ हजुर श्रमदान आजको?
हजुर सर्वदा एकदम राम्रो छ। आज हामी पनि अस्ति आउनु पाइएन, आज चाहिँ आएर यसो
हजुर, खल्टो त निकै गएर खन्नुभयो, अब अझै खन्नुपर्छ छैन गएर अझै यसकै लेभलमा?
धेरै गहिरो अझै अब यसकै लेभलमा, यही लेभलमा अब यो
आमामामा, यता हाम्रो सरलाई पनि हेरिदिउँ न हजुर। हेलो, जय मसीह हजुर। हेर्नु त श्रमदान फटाफट हुँदैछ होइन हजुर। ल आदरण दर्शक यहाँ देख्न सक्नुहुन्छ। आदरण दर्शक यतिखेर हामी जीवित वचन मण्डली छौँ, लिभिङ वर्ल्ड चर्च, स्थापना 2063 साल 3 महिना 17 गते, धरान 15 बाँझोगरा, सुनसरी, नेपाल, क्षेत्र नम्बर 1। यहाँ देख्न सक्नुहुन्छ आदरण दर्शक, सुन्दर चर्च मण्डली बनेको छ दर्शकबिन। परमेश्वरलाई धन्यवाद दिँदै हामी अगाडि बढ्दैछौँ। आदरण दर्शकबिन हेर्न सक्नुहुन्छ, पास्टर बुवाले पनि फटाफट श्रमदान गरिरहेको हामीले दृश्य देख्न सक्छौँ।